दर्शकवृन्द नमस्ते, म अहिले बाँके बैजनाथ गाउँपालिका प्रभात अरण्यको यो विद्यालयको प्राङ्गणमा भएको फुटबल प्रतिस्पर्धी गेम चलिरहेको छ। अहिले नेपालगञ्ज भर्सेस आयोजक टिम अरण्यको युवा क्लबको फुटबल गेम भइरहेको छ। आज फाइनल दिनमा कसले जित्छ त आफ्नो गाउँलाई सपोर्ट गर्नको लागि यति धेरै दर्शकहरू आउनु भएको छ। हेर्नुहोस् त, सबैलाई चासो छ, जी गाउँले जितोस्, आफ्नो ठाउँले जितोस्, आफ्नै गाउँघरका खेलाडी भाइ बहिनीले जितोस् भनेर यहाँ धेरै साथ समर्थन आउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै चिच्याउनु भएको छ, कराउनु भएको छ। खेलाडीलाई हौसला दिनका लागि यति धेरैजना माहौल बनिरहेको छ। यहाँ आज सायद धेरैजना दर्शकहरू पनि हुन्छ। आज फाइनल दिनमा धेरै दर्शकहरू आउनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, अलि पर पर बस्नु भएको छ, त्यो ठाउँमा अलि पर पनि बस्न सक्नुहुन्छ। मैले क्यामेरामा जति खिच्न सकेँ त्यति खिचेको छु। धेरैजना आउनु भएको छ। आज सायद धेरै भिडभाड पनि छ। आफ्नो गाउँलाई सपोर्ट गर्नका लागि आज फाइनल दिनमा जानुपर्छ है फुटबल खेल भनेर यो खेल्नका लागि, यो हेर्नका लागि आउनु भएको छ। अहिले मैले फेरि भने नेपालगञ्ज भर्सेस आयोजक टिम अरण्यको युवा क्लब भर्सेस नेपालगञ्जको धम्बोजी जुन यो गेम प्रतिस्पर्धा गेम भइरहेको छ, हजुर देख्न सक्नुहुन्छ। यहाँ अब कसले जित्छ त हेर्नु त। अब अलिकति मान्छेलाई गेम भनेपछि हार जित त पक्कै पनि स्वत हुन्छ। अब त्यो हार जित कसले हार्ने त कसले त जित्ने त भन्ने हुन्छ। अहिले मजासँग गेम यसरी बल क्याच गर्नुभएको छ। पक्कै पनि जित हार खेलको मैदानमा गइसकेपछि हार जित त अवश्य हुन्छ, तर त्यो हार जितमा कुन टिमले जित्छ भन्ने कुरा धेरै ढुकचुक ढुकचुक मुटु नै एकदम धड्कन नै बढ्ने हुन्छ। त्यस्तै आज फाइनल राउन्डमा जुन प्रभात अरण्यको युवा क्लब सरी अरण्यको युवा क्लब भर्सेस नेपालगञ्जको गेम भइरहेको छ। अहिले जुन जिगाउँ प्रभात अरण्यको विद्यालयको प्राङ्गणमा यो भएको फुटबल प्रतियोगिता गेम हेर्नलाई धेरै धेरै टाढाबाट आउनु भएको छ। पक्कै पनि आफ्नो ठाउँलाई सपोर्ट गर्नको लागि बैजनाथको एरिया पनि यता छ, अलि पर गएपछि नेपालगञ्जको टोली पनि त्यत्तिकै आउनु भएको छ। हामीले यो प्रत्यक्ष लाइभ सँगै हामीले देखाउन सकेनौँ। मैले जतिसम्म यो क्यामेरामा कैद गरेको छु, पक्कै पनि यहाँ सम्पूर्णको टोली यसै मार्फत हामी देखाउनेछौँ। अब किनकि साँझ साँझ पर्न पनि सकिसक्यो, यहाँ धेरै हल्ला आएको छ। भाइहरू हेर्नुहोस् त, आफ्नो गेमलाई जित्नका लागि, आफ्नो ठाउँलाई जिताउनका लागि पक्कै पनि जित्छ भनेर एकदम समर्थनको साथ, अचोटको साथ, एकदम एकदम निष्पक्षको साथ, एकदम के भनौँ, जित्नुपर्छ है हाम्रो गाउँले जसरी पनि जित्नुपर्छ है, हाम्रो ठाउँले जसरी पनि जित्नुपर्छ। खेलाडीलाई प्रोत्साहन दिनलाई, खेलाडीलाई हौसला दिनका लागि आफ्नो काम छोडी छोडी, आज घरको काम छोडी छोडी यति धेरै दर्शकहरू आउनु भएको छ। पक्कै पनि खेलाडीलाई हामीलाई खेलको बारेमा त्यति थाहा नभए पनि मान्छेलाई चासो हुन्छ। अरू फुटबलमा भन्दा एकदम जुन अरू गेमभन्दा फुटबल गेम मलाई पनि थाहा हुने गर्छ। अब गोल जित्ने, गोल हान्ने, गोल आउट बाहिर जाने भन्ने अलिकति हामीले सानसानो कुराहरू पनि थाहा पाउन सकिन्छ। त्यस्तै भाइ बहिनीलाई, अहिलेका भाइ बहिनीलाई पक्कै पनि उँधोभन्दा बढी जान्ने त भइसकेका छन्, तर हामी जस्ता मान्छेलाई अलिकति गाह्रो हुन्छ। पक्कै पनि हामी आज कसले जित्छ होइन, सबै कुराहरू म अन्तिम राउन्डमा जसले जहाँबाट जिते पनि, जस्तै नेपालगञ्जको टोलीले जिते पनि, बैजनाथ गाउँपालिकाको टोलीले जिते पनि, पक्कै पनि फाइनल राउन्डको विजयी टोलीलाई मैले एउटा अन्तर्वार्तासँगै एउटा भिडियो पोस्ट गर्नेछु। यो भिडियोलाई पक्कै पनि धेरै धेरैभन्दा सेयर गरेर, पक्कै पनि धेरै धेरै माया गरेर साथ दिनुहुनेछ। आजको फाइनल राउन्डमा हामीले यसरी गेम गरेको छौँ। साथीको अहिलेसम्म जुन अगाडिको भएन अघि नको फाइनल जुन हाफ अगाडि टाइम अगाडि नेपालगञ्जले पनि गोल गर्न सकेन भने बैजनाथ गाउँपालिकाको आयोजक टिम अरण्यको युवा क्लबले पनि गोल हान्न सकेन। हाफ टाइम पछिको यो हामीले प्रत्यक्ष भिडियो बनाइरहेका छौँ। अहिलेसम्म कुनैले पनि, कुनै पनि टिमले, कुनै पनि क्लबले जुन गोल हान्न सकेको छैन। अब त्यसपछि यदि दुइटै टिमले हान्न सकेन भने पेनाल्टीतर्फ जानेछ। पेनाल्टीतर्फ पक्कै पनि कसले जित्छ सबै कुरा म राख्नेछु। यो भिडियोलाई जहाँबाट हेरिरहनु भएको छ, जहाँबाट वाच गरिरहनु भएको छ, पक्कै पनि यसलाई धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनु होला। हेर्नुहोस् अहिले गेम मजासँग अर्नेकोले लग्यो आयोजकले, त्यसपछि नेपालगञ्जले प्रत्यक्ष पछाडि रहेको छ। हेर्नुहोस् त, ओ मजासँग आयोजकले अर्नेकोले युवा क्लबको भाइले बललाई पछार्दै ए अब हान्यो। कहाँ के भयो, मिस भयो। ए आइगयो
के भन्ने होला अब यो गेम सम्बन्धी,
आइगयो आयो।
एकदमै रोमाञ्चक गेम चलिरहेको छ।
दुईटा मध्येमा एउटाले पक्कै पनि जित्छ भन्ने भाइले निश्चितका साथ भनिसकेका छन् हैन। अब कसले जित्छ कसले हार्छ पक्कै पनि हामी देखाउनेछौँ। ओहो, कस्तो मिस, कस्तो आउट हानेका छन् के।
चल बल दिइरहेको कमल दाइले है, भयङ्कर हो कमल दाइ त।
हाई।
ब्याकग्राउन्ड पनि खिच्न।